अपराधबाट मुक्त गरौँ हाम्रो समाजलाई, हातेमालो गर्दै अघि बढौँ अपराध रोक्नलाई। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचार र फैसला कार्यान्वयनमा कोशी प्रदेश प्रहरी सम्बन्धीको एक रिपोर्टका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक शब्ददिशा सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। उदयपुरको बेलाका नगरपालिका 7 मैनामैनी स्थितमा अस्थायी प्रहरी पोस्ट मैनामैनी र तेह्रथुमको छतर गाउँपालिका 5 ओख्री स्थितमा अस्थायी प्रहरी चौकी ओख्रीको नयाँ भवनको उद्घाटन भएको छ। असार 28 गते बेलाका नगरपालिकाका प्रमुख अशोक कार्कीको प्रमुख आतिथ्यता तथा वडाध्यक्ष नितेश राईको अध्यक्षता र जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब उपरीक्षक केदारमान दोङ, स्थानीय जनप्रतिनिधिहरू, नागरिक समाज, सञ्चारकर्मी लगायत प्रहरी कर्मचारीहरूको उपस्थितिमा अस्थायी प्रहरी पोस्ट मैनामैनीको उद्घाटन भएको हो। यसैगरी असार 30 गते तेह्रथुमको अस्थायी प्रहरी चौकी ओख्रीको नयाँ भवनको तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीको प्रमुख आतिथ्यता, छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूको विशेष आतिथ्यता तथा जिल्ला प्रहरी कार्यालय तेह्रथुमको प्रहरी नायब उपरीक्षक लीलाराज लामिछाने, स्थानीय जनप्रतिनिधि, नागरिक समाज, सञ्चारकर्मी, स्थानीयवासीको उपस्थितिमा उद्घाटन भएको थियो। प्रहरी र नागरिक बीचको सम्बन्ध सुमधुर बनाई सुरक्षित र अपराध मुक्त समाज निर्माण गर्नको निम्ति प्रहरी र नागरिक बीच प्रत्यक्ष रूपमा संवाद, गुनासो, सुझाव तथा सूचना सङ्कलन गरी प्रहरी काम कारबाहीलाई प्रभावकारी बनाउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय उदयपुर र जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले नागरिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। असार 27 गते उदयपुरको बेलाका नगरपालिका 9 स्थितमा बेलाका नगरपालिकाका नगर प्रमुख अशोक कुमार कार्कीको प्रमुख आतिथ्यतामा भएको नागरिक सुनवाई कार्यक्रममा जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी उपरीक्षक हरिहर नाथ योगीले प्रहरी सेवा प्रवाहलाई प्रभावकारी, पारदर्शी एवं प्रहरी र नागरिक सम्बन्धलाई थप प्रगाढ बनाउन र अपराध नियन्त्रण र न्यूनीकरणका उपायमा नागरिकको सहभागिता सुनिश्चित गर्न कार्यक्रमको आयोजना गरिएको बताउँदै नागरिकहरूबाट आएको प्रश्नहरूको सम्बोधन गर्नुभएको थियो। यसैगरी असार 31 गते जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको आयोजनामा सोलु दुधकुण्ड नगरपालिका 5 स्थितमा प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेको अध्यक्षता तथा सोलु दुधकुण्ड नगरपालिकाका उपप्रमुख गान्धीमाया तामाङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रहरी नायब उपरीक्षक मनोज कुँवरले सोलुखुम्बु जिल्लाको वर्तमान शान्ति सुरक्षाको बारेमा उपस्थित महानुभावहरूलाई अवगत गराउनुका साथै नागरिकहरूलाई कानुनी सचेतना दिनु, अपराधको रोकथाममा प्रहरी र नागरिकको सहकार्य बढाउन नागरिक सुनवाई कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्ने बताउँदै नागरिकहरूबाट आएको प्रश्नहरूको सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, राजनैतिक दल, सञ्चारकर्मी, बुद्धिजीवी तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। अब अपराध समाचार। मोरङको जहदा गाउँपालिका 4 स्थितबाट एक थान पेस्तोल सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोही स्थानका 19 वर्षीय हरिकुमार महतो र 19 वर्षीय आशिष मण्डल रहेका छन्। असार 32 गते साझा घरमा हतियार लुकाइराखेको छ भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको प्रहरी टोलीले खेतमा भुस राख्न बनाएको घर खानतलासी गर्दा उक्त घरभित्र प्लास्टिकको बोरामा गहुँको भुसभित्र लुकाई छिपाई राखेको मेड इन जापान लेखिएको सिक्सर पेस्तोल एक थान, हातमा लगाउने नक एक थान, खुकुरी एक थान बरामद गरेको हो। पेस्तोल र खुकुरी बरामद भएसँगै सोही स्थानमा रहेका दुवैजनालाई उनीहरूले प्रयोग गरेको मोटरसाइकल सहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको इलाका प्रहरी कार्यालय रङ्गेलीबाट थप अनुसन्धान भइरहेको छ। इलामको माइजुकमै गाउँपालिका 2 का 23 वर्षीय प्रकाश चापागाईलाई धारिलो हतियार छुरा प्रहार गरी हत्या गरेको र उनका दाजु 32 वर्षीय निरोज चापागाईलाई छुरा प्रहार गरी घाइते बनाएको आरोपमा सूर्योदय नगरपालिका 1 का 33 वर्षीय किरण शेर्पालाई प्रहरीले पक्राउ गरेको छ। असार 32 गते राति सूर्योदय नगरपालिका 1 स्थित ससुराली घरमा आएका माई जोकमाई गाउँपालिका 2 का निरोज चापागाई र उनका भाइ प्रकाश चापागाईलाई सूर्योदय नगरपालिका 1 का किरण शेर्पाले सामान्य वादविवादको क्रममा छुरा प्रहार गर्दा प्रकाश चापागाईको घटनास्थलमा नै मृत्यु भएको थियो भने निरोज चापागाई गम्भीर घाइते भएकोमा झापा स्थित बीएनसी अस्पताल बिर्तामोटमा उपचार भइरहेको छ। हत्या पश्चात फरार भएका शेर्पालाई खोजतलासको क्रममा साउन 1 गते सूर्योदय नगरपालिका 1 मानेबन्ज्याङ स्थितमा भाग्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका शेर्पाको कर्तव्य ज्यान कसुरमा इलाका प्रहरी कार्यालय पशुपति नगरबाट थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको छ। झापाको बिर्तामोड नगरपालिका 5 स्थितबाट ठूलो परिमाणमा भण्डारण गरिराखेको प्रतिबन्धित औषधि सहित अर्जुनधारा नगरपालिका 6 का 25 वर्षीय विनोद घिमिरेलाई प्रहरीले पक्राउ गरेको छ। घिमिरेले बिर्तामोड 5 स्थितमा कोठा भाडामा लिई प्रतिबन्धित औषधिहरू भण्डार गरिराखेको भन्ने विशेष सूचनाको आधारमा असार 1 गते अस्थायी प्रहरी पोस्ट बस पार्क र इलाका प्रहरी कार्यालय अनारमानीबाट खटिएको प्रहरी टोलीले उनको कोठाबाट ट्रामाडोल 1,03,800 क्याप्सुल, ट्रामाडोल इन्जेक्सन 1870 ampoule, tramadol 4050 tablet, dicyclomine 97,000 tablet, sildenafil 8900 tablet, mifepristone and misoprostol 7650 tablet सहित पक्राउ गरेको छ। प्रतिबन्धित औषधि सहित पक्राउ परेका घिमिरेको अन्य अनुसन्धान तथा आवश्यक कानुनी कारबाही भइरहेको छ। यो साता लागु औषध गाँजा 4310 किलो 470 ग्राम सहित ओसार पसारमा संलग्न 4 जनालाई 4वटा सवारी साधन सहित प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरीको लागु औषधको प्रयोग, बेचबिखान तथा ओसार पसारलाई नियन्त्रण र निरुत्साहित गर्ने महाअभियान अन्तर्गत असार 29 गते मोरङको प्रहरी चौकी कटहरीबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा कटहरी गाउँपालिका 3 स्थितबाट 3150 किलोग्राम गाँजा बोकेको को 1 ख 4518 नम्बरको ट्रक नियन्त्रणमा लिएको छ। यसैगरी असार 30 गते उदयपुरको कटहरी गाउँपालिका 2 स्थित सिद्धिचरण लोकमार्ग स्थितमा इलाका प्रहरी कार्यालय कटहरीले तरकारी बोकेको को 1 ज 1275 नम्बरको बोलेरोबाट 436 किलो 140 ग्राम गाँजा सहित चालक धनकुटा शहीद भूमि 2 का तेज राईलाई नियन्त्रणमा लिएको छ। भने साउन 1 गते इलाका प्रहरी कार्यालय रङ्गेलीले मोरङको धनपालथान गाउँपालिका 1 स्थित खेतमा बेवारिसी अवस्थामा रहेको 323 किलो 300 ग्राम गाँजा र सुनसरीको इलाका प्रहरी कार्यालय हरिनगराले देवनगञ्ज गाउँपालिका 7 स्थितबाट 49 किलो 490 ग्राम गाँजा सहित एक थान मोटरसाइकल बरामद गरेको छ। इलाका प्रहरी कार्यालय पकलीले रामधुनी नगरपालिका 7 स्थित बाँस छ्याङमा प्लास्टिकको बोरामा प्याक गरी बेवारिसी अवस्थामा रहेको 300 किलोग्राम गाँजा बरामद गरेको छ। यसैगरी मोरङको विराटनगर 13 स्थितबाट लागुऔषध नियन्त्रण ब्युरोले 15 किलो 35 ग्राम गाँजा सहित विराटनगर 4 का बैजनाथ चौधरी र धनकुटा नगरपालिका 8 का निरपेश राईलाई मोटरसाइकल सहित पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी पीडितलाई न्याय दिलाउन र पीडकलाई कानुनी दायरामा ल्याउन सदैव सक्षम र सबल रहेको छ। अपराध गर्न छुट कसैलाई छैन। अपराध गरेर लुकेर भागेर धर पाइँदैन। ढिलो होस् या चाँडो, जसरी जहिले भए पनि प्रहरीले अपराध गर्ने व्यक्तिलाई पक्राउ गरेरै छाड्छ भन्ने विश्वास कोशी प्रदेश प्रहरीले आम नागरिकहरूलाई दिलाउँदै आइरहेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको फैसला कार्यान्वयनमा कोशी प्रदेश प्रहरीको अभियान एक रिपोर्ट।
फैसला कार्यान्वयनमा कोशी प्रदेश प्रहरी सत्य सेवा सुरक्षणमको मूल मन्त्र बोकेर समाजमा शान्ति सुरक्षा स्थापना गरी आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउँदै आइरहेको कोशी प्रदेश प्रहरी पीडितलाई न्याय दिलाउन र पीडकलाई कानुनी दायरामा ल्याउन सदैव सक्षम र सबल रहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले कानुनी राज्यको स्थापना गर्न र न्याय प्रणालीलाई प्रभावकारी बनाउने उद्देश्यले फरार रहेका प्रतिवादीहरूलाई नियन्त्रणमा लिन विशेष अभियान सञ्चालन गर्दै आइरहेकोमा विगत केही महिनादेखि विशेष रणनीति, सूचना प्रविधिको प्रयोग र समुदायको समन्वय र सहकार्य मार्फत उल्लेखनीय सफलता हासिल गरेको छ। अदालतबाट दोषी ठहर भई कैद सजाय तोकिएका र लामो समयदेखि फरार रहँदै आएका अभियुक्तहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन तथा कानुन र फैसलालाई जीवन्तता प्रदान गरी न्यायलाई साकार बनाउन यो अभियानलाई तीव्रता दिँदै आइरहेको छ। अदालतबाट कैद तथा जरिवाना तोकिएका व्यक्तिहरू समाजमा रहँदा बस्दा शान्ति सुरक्षामा चुनौती आउने, अपराध गरेपछि पनि समाजमा खुलेआम हिँडडुल गर्दा समाजमा नकारात्मक असर पर्ने र अपराधीको मनोबल बढेर थप अपराध गर्न उत्तेजित हुने हुँदा फरार प्रतिवादीलाई कानुनी दायरामा ल्याउन कोशी प्रदेश प्रहरी सक्रियताका साथ निरन्तर लागिरहनेछ। अभियानको उद्देश्य: लामो समयदेखि फरार प्रतिवादीहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन, आम नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउन, अपराध विरुद्धको शून्य सहनशीलताको नीति लागू गर्न, नेपाल प्रहरीप्रति जनविश्वास वृद्धि गर्न, अपराधीलाई दण्ड सजाय दिलाई दण्डहीनताको अन्त्य गरी समाजमा शान्ति सुरक्षा अमन चयन कायम राख्न, पीडित पक्षलाई उपचार प्रदान तथा हक प्रचलन गराई न्याय पाएको अनुभूति दिलाउन, कमजोरी वर्गको न्यायमा पहुँच पुर्याउन, कानुनी राज्यको स्थापना गर्न तथा कानुन र फैसलालाई जीवन्तता प्रदान गरी न्यायलाई साकार बनाउन, अपराधी भागेर र लुकेर बस्दा पनि प्रहरीले जहिले जसरी पनि पक्राउ गर्छ भन्ने नागरिकमा विश्वास दिलाउन, दुर्जनको डर र सज्जनको भर भई प्रहरी सेवा प्रदान गर्न। विभिन्न अपराधमा संलग्न रही अदालतबाट दोषी ठहर भई गाउँघर लगायत अन्य स्थानमा लुकीछिपी बस्दै आएका व्यक्तिहरूलाई प्रहरीले खोज तलासको क्रममा आर्थिक वर्ष 2079-80मा 1496 जनालाई पक्राउ गरी कानुनी दायरामा ल्याएको थियो भने पक्राउ परेका उनीहरूलाई 911 वर्षभन्दा बढी कैद सजाय तथा जरिवाना बापत 4 करोड 34 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2080-81मा 2385 जनालाई पक्राउ गरिएको थियो भने 1216 वर्षभन्दा बढी कैद सजाय र 86 करोड 48 लाखभन्दा बढी जरिवाना बापत राजस्व सङ्कलन गरिएको थियो। कोशी प्रदेश प्रहरीले सक्रियताका साथ प्रहरी परिचालन गरी फरार प्रतिवादी पक्राउ अभियानलाई निरन्तरता दिँदा यस आर्थिक वर्षको असार मसान्तसम्ममा जिल्ला प्रहरी कार्यालय झापाले 534 जना, मोरङले 1156 जना, सुनसरीले 1002 जना, इलामले 146 जना, पाँचथरले 42 जना, ताप्लेजुङले 48 जना, धनकुटाले 57 जना, तेह्रथुमले 45 जना, भोजपुरले 44 जना, शङ्खसभाले 28 जना, उदयपुरले 260 जना, ओखलढुङ्गाले 69 जना, सोलुखुम्बुले 14 जना, खोटाङले 54 जना र प्रादेशिक अनुसन्धान समूहले 13 जना समेत गरी जम्मा 3512 जनालाई पक्राउ गरिएको छ। पक्राउ परेका उनीहरूलाई जम्मा 1424 वर्ष कैद सजाय तथा जरिवाना बापत 14 करोड 96 लाखभन्दा बढी राजस्व सङ्कलन भएको छ।
जिल्ला प्रहरी कार्यालयले यो फैसला कार्यान्वयन अन्तर्गत अभियान नै सञ्चालन गरेर जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी निरीक्षकको नेतृत्वमा एउटा टिम नै गठन गरेर फरार अभियुक्तहरूको चाहिँ नि खोज तलास एवं पक्राउ गरी सम्बन्धित न्यायिक निकायमा बुझाई कैद र जरिवाना असुल गर्ने गराउने कार्यलाई प्राथमिकता दिएको थियो। त्यही भएर गएको आर्थिक वर्षमा फौजदारीतर्फ 698 जना र देवानीतर्फ 458 जना गरी कुल 1156 जना फरार अपराधीहरूलाई हामीले पक्राउ गरेर सम्बन्धित न्यायिक निकायमा बुझाएका छौँ। जस अन्तर्गत असुल पर गरेको कैद चाहिँ 276 वर्ष 8 दिन हुन जान्छ। त्यस्तै असुल पर गरेको जरिवाना रकम 1,56,87,993 बराबर चाहिँ नि हामीले यो फैसला कार्यान्वयन अन्तर्गत असुल जरिवाना पनि असुल भर गराएका छौँ। अब यसमा चाहिँ 33 वर्ष पुराना मुद्दाहरूका चाहिँ कसुरका फरार अभियुक्तहरू पनि समातेर हामीले बुझाएका छौँ। यसले चाहिँ यसरी फरार अभियुक्तहरूलाई चाहिँ कानुनी दायरामा ल्याउँदा समग्र समाजमा दण्डहीनताको अन्त्य र कानुन राज्यको स्थापनाको चाहिँ एउटा अनुभूति हुने गरेको छ। र यो प्रहरीको यो कामले कुनै पनि अपराध कर्म गरेर भाग्न उम्कन नसकिने, अन्तमा कानुनकै दायरामा आउनै पर्ने जुन एउटा परिस्थिति निर्माण गरेको छ र यसले समग्र समाजलाई अपराध रोकथाम तथा नियन्त्रणमा समेत यसले चाहिँ नि टेवा पुर्याएको छ र फरार अभियुक्तहरूको चाहिँ पक्राउ र उनीहरूलाई कानुन दायरामा ल्याउँदा यो मैले अघि पनि भने दण्डहीनताको अन्त्य, पीडकहरू चाहिँ नि कानुनको परिधिभित्र आउनै पर्ने बाध्यता र पीडितले न्याय पाएको चाहिँ अनुभूति समेत सिर्जना गर्छ। त्यस कारणले गर्दा प्रहरीले यो कार्यक्रमलाई नियमित रूपमा सञ्चालन गरिरहेको छ।
लामो समयदेखि फरार रहेका ज्यान मार्ने उद्योगमा 10 वर्ष कैद सजाय तोकिएका इलाम सन्दकपुर 5 का तिलबहादुर गुरुङलाई घटनाको 45 वर्षपछि प्रहरीले पक्राउ गर्न सफल भएको छ। कर्तव्य ज्यान सम्बन्धी घटनामा 20 वर्ष कैद सजाय तोकिएका भोजपुर ठुलोदुम्मा 8 का शान्तकुमार राईलाई घटनाको 11 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। यसैगरी कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय ठहर भएका मोरङ विराटनगर 15 का राजकुमार सहनीलाई 6 वर्षपछि र कर्तव्य ज्यान मुद्दामा 19 वर्ष कैद सजाय भएका सुनसरी कोशी गाउँपालिकाका बुधना सदालाई 10 वर्षपछि पक्राउ गरिएको छ भने कर्तव्य ज्यान मुद्दामा 19 वर्ष 6 महिना कैद सजाय तोकिएका धनकुटा नगरपालिका 8 का दिल्लीराम राईलाई घटनाको 13 वर्षपछि र ज्यान मार्ने उद्योग घटनामा 5 वर्ष कैद सजाय भएका झापा बिर्तामोड 6 का अनिल चौधरीलाई घटनाको 10 वर्षपछि पक्राउ गरी कैद भुक्तानको लागि कारागार पठाउन प्रहरी सफल भएको छ। यसैगरी जबरजस्ती करणी मुद्दामा 5 वर्ष कैद सजाय तोकिएका सुनसरी बराह क्षेत्र 4 का शुक्रबहादुर नेपाली, 2 वर्ष 11 महिना 10 दिन कैद तोकिएका बराह क्षेत्र 3 का कृष्ण शाह र सामूहिक जबरजस्ती करणी घटनामा 10 वर्ष कैद सजाय भएका गढी गाउँपालिका 2 का विश्वटन चौधरीलाई समेत घटनाको 15 वर्षपछि पक्राउ गर्न प्रहरी सफल भएको छ भने जबरजस्ती करणी घटनामा 10 वर्ष कैद सजाय तोकिएका धनकुटा नगरपालिका 6 का श्रवण श्रेष्ठलाई 13 वर्षपछि र झापा मेचीनगर 11 का प्रदीप राईलाई घटनाको 10 वर्षपछि प्रहरीले पक्राउ गर्न सफल भएको छ। यसैगरी 3 वर्ष अघि झापाको मेचीनगर 11 स्थित डेरा कोठामा आफ्नै श्रीमतीको हत्या गरी फरार भई कतारमा बस्दै आएका उदयपुर बेलका नगरपालिका 5 का गजेन्द्र बान्तवा राईलाई इन्टरपोलको सहयोगमा कतारबाट पक्राउ गरी कानुनी दायरामा ल्याइएको छ।
कोशी प्रदेश प्रहरीले फरार प्रतिवादीहरूलाई पक्राउ गर्ने अभियान नै सञ्चालन गरिरहेको छ। अपराध गरेर लुकेर छिपेर बस्न सक्ने अवस्था छैन। प्रहरीले देशबाट होस् या विदेशबाट होस् फरार प्रतिवादीलाई पक्राउ गरेरै छोड्छ। हालसालै कतारमा 3 वर्षदेखि लुकेर छिपेर बसेको कर्तव्य ज्यानको फरार प्रतिवादीलाई इन्टरपोलको सहायतामा पक्राउ गरेर कानुनी दायरामा ल्याएको छ। नेपाल प्रहरी समाजमा कानुनी राज्य, शान्ति सुरक्षा, अमन चयन गर्ने काममा लागि परेको अवस्था छ। तपाईँको छेउछाउमा पनि अपराध गरेर लुकेर छिपेर अथवा निष्फिक्री रूपमा चाहिँ हिँडिरहेका फरार प्रतिवादीहरू हुन सक्छन्। त्यस्तो भएमा यहाँहरूले नजिकको प्रहरी कार्यालयहरूमा सूचना दिएर कोशी प्रदेश प्रहरीको यो फरार प्रतिवादी पक्राउ अभियानमा सहयोग पुर्याउन म यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेश प्रहरीले नियमित र योजनाबद्ध रूपमा फरार प्रतिवादी पक्राउ अभियानलाई निरन्तरता दिँदा समाजमा सकारात्मक सन्देश प्रवाह हुनुको साथै सुरक्षा, न्याय सुनिश्चितता र अपराधमुक्त समाज निर्माणमा उल्लेखनीय उपलब्धि हासिल भई कानुनी राज्यको स्थापना भएको आम नागरिकले महसुस गरेका छन्। अपराध गरेपछि उम्कने छुट कसैलाई छैन। प्रहरीको यो अभियानले अपराधीले अपराध गरेर लुकेर भागेर धर पाउँदैनन्। ढिलो होस् या चाँडो, जसरी जहिले भए पनि प्रहरीले अपराध गर्ने व्यक्तिलाई पक्राउ गरेरै छाड्छ भन्ने सन्देश यस अभियानले दिएको छ। कोशी प्रदेश प्रहरी फरार प्रतिवादी पक्राउ अभियानलाई थप प्रभावकारी बनाई उनीहरूलाई कानुनी कठघरासम्म ल्याउने दृढ सङ्कल्पका साथ निरन्तर रूपमा अगाडि बढिरहेको छ। फरार प्रतिवादी पक्राउ अभियानमा नागरिकको साथ र सहयोग अपरिहार्य रहेको हुँदा गाउँघर छिमेकमा लुकीछिपी बस्दै आएका फरार व्यक्तिहरूको बारेमा नजिकको प्रहरीलाई सूचना उपलब्ध गराई सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा कोशी प्रदेश प्रहरी विनम्र अनुरोध गर्दछ। प्रहरीलाई सूचना उपलब्ध गराउनुहुने व्यक्तिको गोपनीयता पूर्ण रूपमा सुरक्षित राखिने समेत यहाँहरूलाई विश्वास दिलाइन्छ। तपाईहरू प्रहरीलाई सूचना दिनुहोस्, प्रहरी तपाईहरूलाई सुरक्षा दिन्छ। धन्यवाद।
दर्शकवृन्द, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक शब्ददिशा सामग्रीको।
सुन्नुस् त, गोलभेडा लिएर आउनु नभुल्नुस् है।
ल ल, म लिएर आउँला।
अनि बाइक लिएर जाँदा हेलमेट लाउनु पर्दैन?
ए, त्यही तल तरकारी पसलसम्म जान लाएको त हो नि, भइहाल्छ त। हेलो।
हेलो, कता छस्? ए यता आइज चिया खान।
ए, म तरकारी पसलमा हो, अब घर फर्किनु छ, म त आउँदिनँ होला।
यहाँ दिनेश पनि आएछ, भेट्ने भन्दैछ।
ल ल ल, म आएँ नि त।
आउनुहोस् आउनुहोस्, ल बधाई छ तपाईँलाई। सर, त्यो हेलमेट उहाँलाई उपहार दिनुहोस् त। ल बधाई छ तपाईँलाई महाविद्वान हुनुभएकोमा। सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छ भन्ने थाहा नहुने तपाईँ त महाविद्वान हुनुहुँदो रहेछ त। खै लाइसेन्स दिनुहोस्।
म आज मात्र बिर्सेको हो, अबदेखि म सधैँ हेलमेट लाउँछु म्याम। एकचोटिलाई मलाई माफ गरिदिनुहोस् है।
अब नबिर्सिनुहोस् है, यो चिट लिएर जानुहोस्, आफ्नो हेलमेट लगाएर यो फिर्ता गरिदिनुहोस्।
महामूर्ख नबनौ। सवारी चलाउँदा सधैँ हेलमेटको प्रयोग गरौँ। ट्राफिक नियम तपाईकै सुरक्षाको लागि हो।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मको लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।